Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी दाउन्ने जानु भनेको लागि भनेर एकदम 3 बजे उठेको, 3:30 भयो। म फेरि सुतेको थिएँ, फेरि उठेको छु। एउटा सुतिरह, म अब नुहाउँछु। एउटा सुतिरहनु, एउटा सुतिरह, अब नुहाउनु पऱ्यो। अनि 4 बजे निस्किने भनेको, कति बज्छ थाहा छैन। रमाइलो गाइज, अब म नुहाएर आउँछु। अहिले चाहिँ बिहानको कति बज्यो गाइज?
5 बज्न लाग्यो।
5 बज्न लाग्यो। हामी चाहिँ हिँडिसकेका छौँ पैदल यात्रामा। अब हाम्रो गन्तव्य भनेको अहिलेको लागि आर्मी खोला छ। अब हेरौँ कतिखेर पुगिन्छ, कति टाइम लाग्छ हिँड्दै जानु।
हिँड्ने जाने त
1 घन्टा, एक घन्टा लाउँछ।
यहाँ गाडी पाइन्न
त्यहाँ गाडी पाइने हो कि होइन,
होइन कि गाडी पाइन्न, हिँड्न पर्छ भन्न।
त्यसपछि 1 घन्टा लाउन सक्छ हिँड्दाखेरि, होइन धेरै लाग्छ। हेरौँ के हुन्छ के अरे। यस्तरी हिँड्ने होइन बाह्र बुढीहरू, यता हिरो नि यता हिरो। ल हाई गरिदेऊ ल।
त्यो घडी किन लाइनस् त? त्यो घडी खै
खोल्टीमा
ल्याउन म लाउँछु आज, नलाउनु
मैले लाउने हो, कालो नलाउने भनेर एकछिन नलाएको।
एकैछिनको ल्याउनु न।
तैँले किन लाइनस् त?
कहाँ हो मेरो घडी? कहाँ
जुन
यस्तरी हिँड्ने राति नै अहिले
त्यो त एउटा कालो घडीमा
टाउको घडी, टाउको घडी, टाउको घडी लाउनु
के गर्नु त
त्यस्तो लाउनु
लाउने हो। मसित थियो कि एउटा
दिन्छु।
गाइस। हजुरहरूको लागि यति दुःख गरिरहेको मैले।
बिहान बिहान दाउन्नेलाई भनेर
खास गरी
आफ्नो फेस पनि देखाउनु भएको छैन।
दाउन्ने जानुको कारण नै यही हो कि भ्लग बनाउन पाऊँ भनेर है। सो हेरौँ कहाँसम्म पुग्न सकिन्छ। ठ्याक्कै अलि उतैतिर गएर अटो पाइयो भने त अटोमा हिँड्न नि सकिन्थ्यो क्या। अब हेरौँ के हुन्छ।
अटो पाउँदा त्यस्तै हो, अब
राति राति हो, तर it is not new for me के, किनकि 4 बजे
पुगिन्छ हिँडेर पुगिन्छ जस्तो लागेन मलाई।
उठेर दौडेको मान्छे हो होइन।
टार्नु फोन हाल्नु
So
माथि राखौँ
it will be easy for me. भाँडाबुढीहरूले सक्दैनन्, अब बच्चा लिएर आएपछि के गर्ने होइन, बच्चाहरू छन्, गाह्रो हुन्छ नि त। अन्त स्वाट्ट मेरो लागि नयाँ कुरा होइन। दौड्यौँ के, रनिङ हानौँ न होइन। अहिले चाहिँ हामी यो कुन ठाउँमा अहिले यो कुन ठाउँ हो, कुन ठाउँ हो यो?
यसले त रोक्न पर्यो, रोकेन माथिल्लो कुसुन्डो
माथिल्लो कोसुन्डे आइपुग्यो। बिहानमा नै हिँडेको होइन, रमाइलो छ जे होस्। मान्छेहरू थाकिसके तर म थाकेको छैन। यसरी यहाँ गाडी गइरह तर कसैले लिफ्ट दिँदैन।
पछाडि पछाडि जान्छ, पाइन्छ।
यो अभागी दुनियाँ। यसरी हिँडिरहेछौँ हामी।
चर्चा नै हुँदो रहेछ त।
अब कति टाइम लाग्छ पुग्न? धेरै टाइम लाग्दैन, अब
अझै आधा बाटो
आधी घन्टा
लाग्दैन, अब धेरै
धेरै
धेरै लाग्दैन भनेर हिँड्न पर्छ कि त्यो हुँदैन, बढी लाग्छ भनेर हुँदैन कि।
फर्किसक्यो।
यसरी गइरहिरहेको क्या। अब एकछिनमा भेटौँ है त फेरि।
आधा पुगिहाल्यो नि
नपुग्ने पुग्छ
घन्टीहरू
बस्यो आउँछ त।
हामी हिँडेको चाहिँ 40-45 मिनट जति भइसकेको छ। अब धेरै होइन,
आधी घन्टा भयो।
अब थोरै नै छ। अँध्यारोमा हिँडेको उज्यालो नि भइभयो,
कस्तो
कसरी उज्यालो भयो कुन्नि।
4 बजी हिँड्नु पर्ने क्या।
यताउता गर्दै ढिलो भयो नि त।
अनि गर्छन् झन् कसैले कपडा धुन लाउँछन्, कसैले के गर्छन् भूतहरू। म त फेरि थिएँ,
म पनि भ्याइ थिएँ
तिमी उठ्दै उठेको छैनौ।
गर्दैन आएर भ्याएकै हुनुहुन्थेन 4 वर्षको। बोल क्या भला बोल
अरू छाती खोलेर
ल
आफ्नो आफ्नो स्टाइल हुन्छ होइन केटा, हो कि होइन? हो भन सबले। अब
कमेन्टमा
कोही त अङ्कलको घर त पस्ने हो, चिया खाएर जाने के।
को अङ्कल हुन्छ।
चिन्नु भएको को अङ्कल हो?
पाठक।
जान अस्ति अटो छ?
पाठक भन के
ए अटो बाटो अटो नभए
मिल्दैन हामी।
अहिले चाहिँ हामीलाई प्रथम लिफ्ट पाइसकेका थियौँ, तर हामीले रिजेक्ट गरिदियौँ, किनकि हाम्रो गन्तव्य भनेको, हाम्रो सोच भनेको हिँड्दै जाने हो।
तर हामी
हामीले कसैको सहारा लिन्नौँ, किनकि we are independent. English अलिअलि बोल्छु मैले, आएको शब्दहरू हजुरहरूलाई सिकाउने काम हो मेरो, अरू त के नै गर्छु र होइन।
आज एससीको रिजल्ट आउँछ गाइस।
आज एसीको रिजल्ट अथवा भोलि एक दिन अवश्य आउँछ।
पास हुन चाहने ओम लेख्नु कसैले नभन्नु।
जो जसलाई पास हुन मन छ ओम लेख्नुहोस्, ओम नलेखे नि सबै फेल हो। तर यस्तो भनेर केही हुँदैन, भगवान्को खेल हो, जे भयो पनि हामीले स्वीकार्न पर्छ। अब यस्तै हो रिजल्ट भन्ने कुरो, आउँछ जान्छ, यो काम छैन, यो केही हुँदैन यो रिजल्टले। सो केही छैन, हिँड्ने आहा अब धेरै होइन साँच्चै नै। हामी यहाँ
हिँड्दा हिँड्दै गन्तव्य नजिक नजिक आउँदै
के हात्ती के हो भन्ने ठाउँमा आयौँ है। एकैछिन भ्यू चाहिँ खत्रै हो फेरि होइन, छैन तर हेरिदिनुहोस् खतरा भयो चाहिँ।
हामी आइयो अनि
फाइनल्ली गाइज, फाइनल्ली आरुङखोला आइसकेका छौँ हामी। हिँडेको, तर हामी हिँडेको 4 बजे, मतलब 5 बजे हो र, ठ्याक्कै 5 बजे हो।
अँ के ल ल
दुई 4 मिनट
1 घन्टाको हिँडाइपछि हामी आरुङखोला आइपुगेका छौँ। खुट्टाले आराम खोजिरहेको हो, तर आराम अब बसमा पाइन्छ कि पाइँदैन भन्ने कुरो हो। बसमा नि उभिन पर्यो भने कुकुरले नपाएको दुःख हामीले पाउनेछौँ। यो यस्तरी सुई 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 आइरहेको गाडीहरू। कुनाली कुनाली कुनालीले केही भन त,
पियुष भनेको बाबु
कुनाली हो कि
को त पियुष? पियुष को
पियुष घरै हो।
बस्नुपर्छ। खुट्टा दुख्यो गाइस।
यो पियुष लास्टै हो के।
मलाई नदिएको गाइस।
एकदमै राम्रो छ हैन। आरुङखोलाको पुलबाट हो। दिदी हिँडिरहेछिन्, यता हेरिन्, मुसिक्क हाँसिन्। बस पनि एकैछिन कुरिसकेपछि पाइयो हामीले। यता यता दुःख कहानीहरू सुनाइरहेछिन् यिनले चाहिँ। गाह्रो भयो गाह्रो भयो गरेछिन्। बसमा बसियो, हिँडियो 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 हिँडियो, अनि बल्ल तल्ल दाउन्ने भिर्कियौँ हामी। दाउन्नेको सिँढी चढ्दै 3 यात्रीहरू। फाइनली गाइज आइयो दाउन्ने चाहिँ आउन चाहिँ तल छौँ, कतिखेर माथि पुग्ने हो थाहा छैन। सिँढी धेरै नै छ पक्कै नै। भागेर बिहे गरेँ क्या,
मन्दिरमा आएर
फोन गरिदिउँ पछि डबिङ हान्न पर्ला।
के त
झ्याउरा अहिले
हेर्नु भएको हेर्नु त पोकोले माथि गर्ने फेरि लोइदेला डर लाग्छ मलाई। ल।
लिएर जाम भयो त।
पर्दैन कि
बाँदर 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 बाँदर।
माथि
बल्ल बल्ल यहाँसम्म आइपुग्यो।
ऊ त माथि कुनी बाँदर ठाडै निस्किन्छ।
अब त सिधै ठाडै बाटो हिँड्नुपर्छ के अरे, फेरि सिधै बाटो हो त्यहाँबाट।
खाँदै खाँदै आउनुहुन्थ्यो।
के
यहाँ मन्दिर बनाएर रहेछन्, राम्रो हो। एउटा थाकेर मलाई हेरिरह,
हिँड्दैन।
सोधामा मोबाइल कता सोधेर
एउटीले फेरि के भने के गर्ने, टक्क स्टाइल मारेर हिँडिरहेको के अरे म। ओइ के भयो तँलाई? हेर न हेर, के गर्ने गाह्रो छ। ओइ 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 हेर नि फेरि एउटी पछाडि आफूलाई भने जस्तो मानिखिनु होला बोलाएको। यस्तै हो के गर्ने र। हेर त यसलाई गाहा आफ्नै तालमा बोलाएको नि सुन्दैन अझ।
लभिङ खतरा हान्नु।
बल्ल बल्ल आइपुगियो, माथि माथि नै हौँ अहिले त। अब थोरै मतलब आइयो भन्दा हुन्छ, अगाडि नै मन्दिर छ के अरे। अब त टक्क लाएर होइन मन्दिर थिच्न आइपुग्यो, हिँडियो, खुट्टा दुखिया। अब टक्क लाएर दर्शन गरेर फोटोसोटो खिच्न पऱ्यो के अरे, त्यसपछि भेटौँला। पूजा गरियो, फोटो खिचियो, अब झर्न थालेको तल हिँडिरहेछौँ के अरे, खुट्टा दुखिरह, के गर्ने र। लास्टै राम्री हौ, नाटक नौटङ्की देखाउँछन् काम नलाउनेहरू। म चाहिँ ह्यान्डसमै हो के अरे फेरि होइन।
दुइटा त।
बल्ल तल्ल आरुङ खोला नि आइयो। अब एकैछिनमा झर्ने ठाउँ नि आउँछ के अरे, हेरौँ अब के के गर्ने हो। नास्ता नि खाएको छैन, होटल पसियो, मोमो खाने कुरा भयो, मोमो खाइयो, एकैछिन आराम गरेर अनि घरतिर निस्कियौँ। टान टान